विक्रम सम्वत 2077 साल सुरु हुँदै गर्दा नेपाली समाज भने विश्वसँगै कोभिड-19 को महाव्याधिसँग जुधिरहेको छ। यसले हाम्रो जनजीवन एकदमै प्रभाव पारेको छ। हामीलाई सोच्न बाध्य बनाएको छ, विश्वलाई सोच्न बाध्य बनाएको छ। यसले देशको निम्ति नै चुनौती खडा गरेको छ। तर राष्ट्रकवि माधवप्रसाद घिमिरे भन्नुहुन्छ, ढुङ्गाको काँपो फोरेर पनि उम्रन्छ विफल, सिर्जना शक्ति भएको मानिस हुँदैन विफल। आशा छ यस महाव्याधिलाई हामी उछिन्नेछौँ र यसलाई जितेर फेरि पनि हामी पुरानै लयमा फर्किनेछौँ। हामीमा र समग्र देशमा त्यो इच्छा शक्ति, त्यो सिर्जना शक्ति छ भन्ने कुरा हामीले बुझेका छौँ। र म नयाँ युवा नयाँ सोच नेपालको दुई सदनात्मक संसदीय बहस प्रतियोगिताका प्रमुख प्रशिक्षक तथा प्रमुख निर्णायक बिनोद खत्री आउँदै गरेको नववर्ष 2077 को विश्वजनप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र नयाँ युवा नयाँ सोच नेपालले विगतका वर्षहरूमा पनि विभिन्न कार्यक्रमहरू गरिरहेको बेला यस्तो घडीमा अझै देशलाई युवाहरूको खाँचो छ भन्ने कुरा बुझेको छ, त्यो कुरालाई मध्यनजर गरेको छ र 2077 सालमा हामी थप सशक्त रूपले देशमा अझै हाम्रो कार्यक्रमहरूलाई बढाएर फिजाएर देशको निम्ति, युवाहरूको निम्ति अझै विभिन्न कार्यक्रमहरू ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। धन्यवाद।